हेलो साथीहरू, नमस्कार सबैजनामा। सन्चै हुनुहुन्छ होला? मेरो पुरानो नयाँ सब मेरो फ्रेन्डहरू सबैजनालाई फेसबुकबाट हाई हेलो नमस्कार, good morning, good afternoon, good night सबै छ है। किनभने नि मैले हजुरहरूलाई टाइम पनि दिनु पाएको छुइनँ, पेसेन्टकै लागि घरिघरि बजार जानुपर्छ हो। म हजुरहरूलाई एउटा सामान देखाउनुको लागि आजको भिडियो बनाएको, कृपया हेरिदिनुहोस् हो। के भने नि त्यो चाहिँ मैले हिजो बजार गएको थिएँ कि अब त गरम दिन आउँदैछ होइन साथीहरू, हात खुट्टा कस्तो चरचर चरचर गर्छ, ओठहरू पनि फुट्छ, खुट्टाहरू पनि फुट्छ, स्किनको लागि पनि हर कुराको लागि राम्रो चिज मैले चाहिँ अब पहिला पनि युज गरेको, अहिले पनि गएको बेलामा ल्याइराखेको, अब फेरि घरिघरि जानु पाइन्छ कि पाइँदैन। अन्त यहाँ हेर्नुहोस् न मेरो केस, मैले प्रायः नै त्यही नै युज गर्छु हो, तर मलाई चाहिँ एकदम राम्रो लाग्छ। हजुरहरू पनि एकपल्ट युज गरेर हेर्नुहोस् ल्याएर कस्तो हुँदो रहेछ। जसले युज गर्दा पनि हुन्छ, नराम्रो हुने केही पनि छैन, राम्रै हुन्छ बरु हो। अब चाहिँ मैले हजुरहरूलाई यो प्रडक्ट देखाउन चाहन्छु, किनभने अब गरम महिना आउँदैछ होइन, गरम त्यस्तै हुन्छ, हावा हुन्डरी चल्छ हो, रुखको पत्ताहरू पनि झर्छ। अब त आयो नि साथीहरू दिक्क लाग्ने दिन त कहिले चाहिँ जान्छ होला है। यही गरम चाहिँ फेरि कति लामो टाइम नि, बिहानदेखि चाहिँ रात पर्नु कति साह्रो, त्यो घाम डुबोस् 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 भन्दा भन्दा पनि डुब्दैन हौ। अहिले पो डुब्छ कि छैन, भरे पो डुब्छ छैन, लास्टमा त 7 बजे पो डुब्छ त हौ घाम पनि हो। गरम त्यस्तै, फेरि दिन पनि लामो त्यस्तै, घाम पनि डुब्दैन त्यस्तै हो। दिक्क त दिक्क लाग्छ नि। फेरि कति राम्रो विन्टर चाहिँ हेर्नु नि, फेरि दिन पनि छोटो, लुगा लाउँदा पनि भयो, घुम्दा पनि भयो, खाँदा पनि भयो, कतै जानु पनि रमाइलो हो। गरममा त न लुगा लाउनु सकिन्छ, न कहीँ जानु सकिन्छ, न केही खानु मनपर्छ। सब्जीहरू पनि त्यस्तै पाउँछ, भरे भेन्डी अरे, कुनि के अरे, झिङ्गनी अरे, गिरौला अरे, आयो सजना अरे, भेन्डी अरे, गरमको सब्जी त्यही कटहर अरे हो। विन्टरमा चाहिँ मिठो मिठो सब्जीहरू पनि भेराइटिज भेराइटिज पाइन्छ हो। उफ साथीहरू, हजुरहरूलाई कस्तो लाग्छ कुनि, मलाई त नि यो समरभन्दा त विन्टरै मलाई ठिक लाग्छ हौ। अब हेर्नुहोस् ल, मैले हजुरहरूलाई चाहिँ अब म यो प्रडक्ट देखाउनु जाँदैछु, हेर्नुहोस् ल सबजनाले। यी हो पतञ्जलीको कोकोनट ओइल, नरिवलको तेल। यो चाहिँ मलाई चाहिँ एकदम फाइदाजनक लाग्छ। हजुरहरूलाई कस्तो लाग्छ एकपल्ट युज गरेर हेर्नुहोस् हो। यो केसमा लाउँदा पनि भयो, अब हात खुट्टातिर दल्दा पनि राम्रो, सबै काम गर्छ है साथीहरू। यसले चाहिँ राति स्किनमा दलेर सुत्यो भने पनि एकदम राम्रो काम गर्छ है। एकपल्ट चाहिँ युज गर्नुहोस् ल। मैले चाहिँ पतञ्जलीको दोकानबाट लिएर आएको हो, अरूतिर पनि पाउनु सक्छ, मलाई थाहा छैन। म चाहिँ हिजो बजार गएको थिएँ, अनि पतञ्जलीको दोकान हाम्रै घरको अलिकति अगाडि छ हो, अनि त्यहीँबाट आउँदाखेरि लिएर आएको। हजुरहरूले पनि एकपल्ट युज गर्नुहोस्। बाई बाई साथीहरू।